अल्फा गेमिङको म्यानेजरलाई पब्जीबाट ब्यान गरिएको छ, किन कसरी सो कुराबारे हामी केही डिस्कस गर्नेछौँ भने डिआरएस गेमिङमा कोच फिक्सबारे अपडेट आएको छ। सो न्युज एन्ड अपडेटहरू छोटो रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्क्रिनमा तपाईँहरूले जति पनि अडियन्सहरूको कमेन्ट देखिराख्नु भएको छ, म उहाँहरूलाई चाहिँ धेरै धेरै साउट आउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। पब्जी मोबाइल बङ्गलादेशबाट अल्फा गेमिङ एपिजीका म्यानेजर रेन्स एके ड्यानियल इब्राहिम अफ्रिदीलाई सबै पब्जी मोबाइल बङ्गलादेश इभेन्ट्स र एक्टिभिटिजबाट पर्मानेन्ट ब्यान गरिएको छ। अफिसियल इन्भेस्टिगेसन र स्ट्रङ इभिडेन्सपछि पब्जी मोबाइल बङ्गलादेश अफिसियलले उनलाई तुरुन्तै ब्यान गर्ने निर्णय लिएका हुन्। अब उनी कुनै पनि टुर्नामेन्ट्स, इभेन्ट वा कम्युनिटी इङ्गेजमा आफ्नो कुनै पनि पार्टिसिपेट हुन पाउने छैनन्। यो ब्यानको मुख्य कारणहरूमा अफिसियल विरुद्ध फल्स एक्युसेसन फैलाउने, कन्सपिरेन्सी क्रिएट गर्ने, रेस्पेक्टेड वुमनलाई लाइभ सेसनमा आएर अपमान गर्ने, बङ्गलादेश स्पोर्ट्सलाई डिस्टाबिलाइज गर्ने सिन्डिकेटमा मास्टर माइन्ड हुनु अनि A1 स्पोर्ट्सको म्यानेजर रहँदा फाइनेन्सियल इरेगुलरिटिज र फेक रिटायरमेन्ट ड्रामा जस्ता एक्टिभिटिजहरू रहेका छन्। यस डिसिजनसँगै बङ्गलादेश स्पोर्ट्समा ठुलो हलचल मचिरहेको छ। तपाईँहरूको विचारमा स्पोर्ट्स सिनमा यस्ता अपराध गर्ने व्यक्तिहरूलाई कस्तो खालको सजाय हुनुपर्छ? मुनि चाहिँ तपाईँहरूले आफ्नो राय दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। डिआरएसका कन्टेन्ट क्रिएटर डिआरएस नरसिम्हाका अनुसार डिआरएस गेमिङमा अलरेडी कोच रहेको कुरा सेयर गर्नुभएको छ भने यदि डिआरएस पिएमएसएलसम्म पुगेको भए डिआरएसको कोच नेपालमा आउने थिए भन्ने कुरा सेयर गर्नुभएको छ। तर कोच भने इन्डियाको रहेको कुरा पनि डिआरएस नरसिम्हाले सेयर गर्नुभएको छ। डिआरएसको कोच एकदम राम्रो रहेको कुरा डिआरएस नरसिम्हाले सेयर गर्नुभएको छ। सो डिआरएस नर अब अर्को न्युजतर्फ लागौँ। एकजना अडियन्सले CR7 होरालाई टिम माफियाको लागि इन्भेस्टर चाहिन्छ र भनेर सोध्नु भएको थियो। यदि टिम माफियामा इन्भेस्ट गर्ने हो भने होराबाट माफिया निन्जा र हट्दामी उतैबाट खेल्ने कुरा र स्यालेरी पनि उतैबाट पाउने if team माफियाले इन्भेस्टर पायो भन्ने कुरा CR7 होराको रहेको थियो र होराबाट निन्जा र हट्दामीलाई दिने स्यालेरीले बुट क्याम्पतिर खर्च गर्न सकिने कुरा CR7 होरा दाईबाट रहेको थियो। यो कुरा CR7 होरा दाईले जिस्केर भन्नुभएको हो कि या साँच्चीकै त्यो कुरा चाहिँ थाहा भएन, तर माफिया निन्जाले पिएमएनएसको लागि र रमाइलोको लागि मात्र बनाउनु भएको कुरा CR7 होरा दाईले सेयर गर्नुभएको छ। सो टिम माफियालाई इन्भेस्टर दिँदा ठिक होला या नहोला, तपाईँहरूलाई के कस्तो लाग्छ मुनि आफ्नो राय दिन सक्नुहुनेछ। अब अर्को कुरा गरौँ। यो चाहिँ मेरो आफ्नो विचार हो, कृपया ध्यान दिएर सुनिदिनु होला। जुन आजभन्दा 9-10 दिन अगाडि भएको प्रोटेस्टले गर्दा गेमिङ कम्युनिटीमा निकै नै डाउनफल ल्याएको कुरा मैले एकदमै धेरै महसुस गरिरहेको छु। प्रोटेस्ट अगाडि पब्जीको ठिकै क्रेज थियो, तर अहिले भने धेरै कम भएको कुरा मैले धेरै नै महसुस गरिरहेको छु। होपफुली आज हुने पिएमएनएसले फेरि हाम्रो कम्युनिटीलाई रिभाइभ गर्नेछ र पिएमएसएल आउँदासम्म पहिले जति नै भ्युवरसिप देख्न पाउने मैले चाहिँ एउटा ठुलो आशा अपेक्षा राखेको छु। अब अर्को न्युजतर्फ लागौँ। एसिया इन्लेट सिरिज जहाँ एसए भर्सेस एसएको जबरजस्त भिडन्त हुनेवाला छ, तर यसपटक सबैको नजर तानिएको छ किनभने इन्डियाबाट 5वटा टिमहरू ग्रान्ड फाइनलमा क्वालिफाई गर्न सफल भएका छन्। यो अचिभमेन्ट हाई लेभलमा पुर्याएको छ किनभने एकैपटक 5 टिम ग्रान्ड फाइनलमा पुग्नु भनेको ठुलो कुरा हो। अब ग्रान्ड फाइनलमा एसिया रिजनका एग्रेसिभ स्क्वाड र एसिया रिजनका डोमिनेटिङ टिमहरूको सामना इन्डियन टिमहरूसँग हुने हुँदा फ्यानहरूले पनि एकदमै नेल बिटिङ म्याचेसहरू पाउने पक्का रहेको छ। अब अर्को कुरातर्फ लागौँ। स्लिपीले अहिलेको सिचुएसनमा धेरै टुर्नामेन्टहरू भएको छैन भनेर कुरा सेयर गर्नुभएको छ भने यदि टुर्नामेन्टहरू भएको भए आफूले टुर्नामेन्ट लाइभ भनेर आफूले युट्युबमा लाइभ स्ट्रिम गर्ने कुरा सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले आफ्नो लाइफ ठिक राम्रोसँग नचलेको कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ भने किन कसरी भन्ने कुरा मिस्टर हेजुबाट यो कुरा सुन्न सक्नुहुनेछ।
खै यस्तो अहिले अनेस्टली भन्नुपर्दाखेरि होइन, I don't know मेरो लाइफ के भएर, लाइफ त नभनौँ बट लाइफ त राम्रो रहेछ, बट अब यस्तो कुरामा के काम गर्न खोजेँ, अब के काम राम्रोसँग भएको छैन। नर्मली म गीतहरू निकालिरहेको हुन्थेँ, कति लेखिरहेको हुन्थेँ, मलाई लेख्न पनि केही त्यस्तो अलि टाइम लाग्थ्यो, बट म कम्प्लिट गर्थेँ क्या। तर अहिले खै के मोटिभेसनै आएको छैन, खै के भएको छ भएको छ यार, नो आइडिया, टाइम नै यस्तो चलिरहेको छ होइन। सो या प्लस खर्च पनि लाग्छ नि त होइन, त्यो माथि यस्तो भइरहेको बेला अब हुन्छ होला बिस्तारै।
अब अर्को न्युजतर्फ लागौँ। स्काउट गेमिङको कम्पिटेटिभ सिनबाट रिटायरमेन्ट भइसकेपछि गडलाइक स्पोर्ट्सका मेम्बर जोनाथनले स्काउटको लागि दुःख व्यक्त गर्दै आफ्नो अडियन्स सामु केही कुराहरू सेयर गर्नुभएको छ, जुन कुरा फ्यान्सहरूले पनि एकदमै धेरै रुचाइराख्नु भएको छ।
सो जोनाथनले स्काउटको बारेमा के भने त्यो कुरा अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
आपके पार्टनर ने रिटायरमेंट क्यों ली? I have no idea, bro. I don't know मेरी जान। देखो गाइस, टू बी ऑनेस्ट कि काफ़ी बहुत ये भी होता है यार, फैक्टर्स होता है कि देखो एक हो गया, एक प्रेशर हो गया, फिर वो स्ट्रेस होता है, मतलब इजी नहीं है to be honest. I know बहुत काफ़ी लोग का ये होता है कि लाइक एक ई स्पोर्ट्स प्लेयर बनना है, ये करना है, बट यार उसके पीछे भी काफ़ी सारी चीज़ें होती है। सो मे बी उसके कारण देखो टाइम टू टाइम मैं भी लाइक टूटा हूँ अंदर से, बट वही है कि आप कितने टाइम तक वो स्ट्रांग रह सकते हो। So it's all upon that. I know काफ़ी लाइक लोगों को ईजी लगता है कि ई स्पोर्ट्स प्लेयर बनना, ये बनना, बट अंदर से सिर्फ लाइक वो फीलिंग, मतलब I know आपको पता नहीं होगी, बट वो अंदर से सिर्फ लाइक बहुत कम लोग को पता है कि कैसा होता है, लाइक चाहे यही नहीं लाइफ में, मतलब इन शॉर्ट मतलब काफ़ी सारी चीज़ बता रहा हूँ कि अगर आप क्रिकेट भी खेलते हो, सो जो लोग क्रिकेटर हैं उनको प्रॉपर पता होगा। लाइक मेरी भी काफ़ी सारे अपने क्रिकेटर भाई से बात होती है, तो मैं भी ऐसे नॉर्मली पूछता हूँ, लाइक ऐसे ही लाइक एज अ बड़े भाई, मतलब वो मेरे बड़े भाई एंड लाइक वो बताना, एक सजेशन देना, तो मैं भी काफ़ी पूछता हूँ। तो ये सब प्रेशर हो गया, फिर ये सब चीज़ बहुत ये होती है एक लाइक मैं देखो एक इंडिविजुअल हूँ, बट वो जब प्रेशर वो सब आता है ना, तो एक टाइम के बाद वो होता है यार कि यार अब क्या यार इतना ये है, तो वो टाइम पे लेना ही होता है, समझ रहे हो। तो मे बी वो प्रेशर के हिसाब से या उसके कारण may be I don't know, मुझे भी नहीं पता भाई, बट मोस्टली तो यही होता है एक रिटायरमेंट लेना, ये सब लेना।
त्यसै गरी गडलाइक स्पोर्ट्सका अर्का मेम्बर जीगडले पनि स्काउट गेमिङको त्यो रिटायरमेन्ट पोस्ट देख्दा आफूलाई पनि अचम्म लागेको कुरा सेयर गर्नुभएको छ भने स्काउटको रिटायर सम्बन्धी केही कुराहरू सेयर गर्नुभएको छ। सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
स्काउट रिटायर्ड, हाँ मैंने देखा था पोस्ट, एंड मैं आपको ऑनेस्टली बताऊं, मुझे वो पोस्ट देख के ना बहुत अजीब लगा था। देखो राइवलरी जो सब भी है सारा गेम के अंदर है, गेम के बाहर जैसा भी रिलेशन है, जो भी हो यार, देखो पास्ट में कुछ भी हुआ हो, जो भी हुआ हो, प्रेजेंट में कुछ भी हो रहा हो, बट मैंने जब वो पोस्ट देखी ना, पता नहीं मेरे को सच्चे में कह रहा हूँ, मेरे को दिल से इतना बुरा लगा ना कि मतलब स्काउट और हमने I guess एक साथ ही स्टार्ट किया था, एंड स्काउट का कम्युनिटी में कंट्रीब्यूशन भी बहुत ज़्यादा है BGMI and PUBG grow करने में। वो पोस्ट देखे ना मेरे को बहुत अजीब लगा था, पता नहीं क्यों। जैसे I guess जो क्रिकेट फैंस है उनको कोहली का रिटायरमेंट लगता होगा या धोनी का रिटायरमेंट लगता होगा कि कोई ओजी रिटायरमेंट ले लिया एंड वो अब टूर्नामेंट्स में नहीं दिखेगा। भले ही देखो धोनी का रिटायरमेंट लगता होगा कि कोई ओजी रिटायरमेंट ले लिया एंड वो अब टूर्नामेंट्स में नहीं।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.